पछिल्लो समयका राम्रा निर्देशकको सूचीमा अग्रपन्थीमा आउने नाम हो सुदर्शन थापा। विशेष गरी लभ स्टोरी फिल्म बनाउन उनी माहिर छन्। प्रेम गीत र म यस्तो गीत गाउँछु, मेरो एउटा साथी छ, मेरो लभ स्टोरी लगायत फिल्म निर्देशन गरिसकेका अहिले उनी नयाँ फिल्म रामकानीको सुटिङमा व्यस्त भइरहेका छन्। हरेक फिल्ममा अभिनेत्री पूजा शर्मालाई लिड रोलमा लिने भएका कारण यी दुईको प्रेम सम्बन्धको चर्चा पनि दिन प्रतिदिन मौलाउँदै गएको छ। राम कहानीमा पूजासँग अभिनेता आकाश श्रेष्ठको जोडी बाँधिएको छ। यसैबीच सुदर्शनले डाइरेक्सन गर्ने अर्को नयाँ फिल्मको नाम पनि सार्वजनिक भएको छ। यसै वर्ष आफ्नो जन्मदिन मनाउने क्रममा सुदर्शनले म यस्तो गीत गाउँछु 2 र एक डान्सिङ थिमको फिल्म निर्माण गर्ने जानकारी दिएका थिए। उनी तत्काल म यस्तो गीत गाउँछुको सिक्वेल निर्माण गर्ने मनस्थितिमा देखिएका छैनन्, तर रामकानी रिलिज लगत्तै उनले डान्सिङ थिम सम्बन्धी फिल्मको सुटिङ सुरु गर्ने बताएका छन्। फिल्मी खबरलाई प्राप्त जानकारी अनुसार सुदर्शनले चलचित्र विकास बोर्डमा फिल्मको नाम डी फोर डान्स रजिस्टर गराएका छन्। नामबाट नै यो फिल्म डान्सिङ थिममा निर्माण हुने बुझ्न गाह्रो हुने छैन। मुख्य कलाकारमा उनले अभिनेत्री पूजा शर्माको नाम लेखाएका छन्। यस फिल्ममा उनको जोडी नव अभिनेता अनिल परियारसँग बाँधिनेछ। सुदर्शन आफैले निर्माण गर्ने फिल्मको कथा पनि उनकै रहनेछ। फिल्मी खबर डट कमबाट साभार।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।